शिक्षाको व्यवस्थापन गर्ने व्यक्तिहरू, व्यक्ति या समूह या संस्थाको कमजोरी पनि हो। र त्यसले चाहिँ आमूल परिवर्तनको लागि शिक्षामा के गर्नुपर्दछ भन्ने कुराहरू बृहत छलफल गर्नु र त्यसअनुसार कार्यनीति बनाउनु र त्यो कार्यक्रमलाई दिगो रूपमा लैजानुपर्ने आवश्यकता छ। र अचेल केही कामहरू गर्यो भने मान्छे परिवर्तन हुन्छ, अलिकति विचार परिवर्तन भएको जस्तो देखाउँछ, तर खासमा त्यसको प्रतिफल नआउने किसिमले भइरहेछ। त्यो हाम्रो कमजोरी हो। र अरू देश कहाँ पुगिसक्यो, हामी अझ पनि पछाडि नै छौँ यस हिसाबमा। गुरु पुर्णिमा भनेर शिक्षा र शिक्षा दिने गुरुलाई सम्मान गर्ने दिनको रूपमा मनाउनु उपयुक्त हो। र गुरु पनि गुरु जस्तै हुनु पर्यो, गोरु जस्तो होइन। गुरुलाई गुरुको सम्मान दिने र त्यो सम्झना गर्ने, आफूलाई सिकाउने पढाउनेलाई कोबाट फाइदा लिने जुन सोच थियो त्यो एकदम राम्रो हो र त्यो अहिलेसम्म पनि कायम छ। र तर त्यो मनाउनेको रूपमा देखावटी मात्रै होइन, साँच्चै गुरुलाई सम्मान गर्नु सक्नु पर्यो।
पृथुचरण सर, जोजोल्पा नमस्कार।
नमस्कार।
आज गुरु पुर्णिमा, गुरुजनहरूको सद्भाव गर्दै सम्मान गर्दै विशेष कार्यक्रमका साथ मनाउने दिनको रूपमा रहेको छ। आजको दिनमा यहाँलाई सम्झेर हामी कुरा गर्दैछौँ, विशेष गरेर शैक्षिक क्षेत्रको पछिल्लो गतिविधिका बारेमा होइन, अनि गुरु पूर्णिमाको सन्दर्भमा यहाँ युवा हुँदा विद्यालय कलेजहरूमा पढाउनु हुँदाखेरिको सम्झना गर्दै हामी चर्चा गर्छौँ आज। विशेष गरेर यहाँले जीवनका महत्त्वपूर्ण समयहरू चाहिँ विश्वविद्यालयसम्म व्यतीत गर्नुभयो होइन, शिक्षाशास्त्रको दिन भएर क्रियाशील रहनुभयो, अहिले घरमा आराम गरिरहनु भएको छ। आजभोलिको दिनचर्या कसरी बित्दैछ?
शारीरिक रूपले स्वास्थ्य कमजोर भएको छ। एउटा उमेरले पनि होला, अर्को रोग पनि होला, हाड जोड्नेको रोग, त्यसले गर्दाखेरि चलहल गर्न गाह्रो छ।
ए हजुर,
यही कोठामा बस्यो, तलसम्म छ, जिउ त्यो जाने आउने,
ए
अब अरू त त्यस्तै हो।
घरमै बसिरहनु हुँदाखेरि पनि केही सृजनशील कार्यमै व्यस्त हुनुहुन्छ होला होइन?
सिर्जना भनेर अब लेखपढ लेखन चाहिँ छैन। कहिलेकाहीँ कुराहरू मनमा आउँछ, केही कुराहरू बोलिदिने भनिदिने, कसैले सम्झ्यो भने विद्यार्थीहरू आउँछन्, उनीहरूलाई सम्झाउने बुझाउने, मैले जानेको अनुभव गरेका कुराहरूलाई बिस्तारै उकल्ने बताउने काम सिवाय अरू गर्न सक्दैन।
हजुर, भनेपछि अहिले पनि घरमै बसेर पनि नयाँ नयाँ विद्यार्थीहरूलाई चाहिँ पढाइरहनु भएको छ होइन, आफूले जानेको कुराहरू सिकाइरहनु भएको छ।
त्यो कोही सोध्न सिक्न चाहन्छन् भने आउँछन् र त्यस्ताहरूलाई आफूले जानेका कुराहरू,
हजुर
विगतका अनुभवहरू सेयर गर्ने काम गर्छु।
हजुर। अब 80-90 दशकको सन्दर्भमा चर्चा गर्दाखेरि करिब करिब 2-3 पुस्ताले अनुभव बदल्ने बेला भइसकेको छ होइन। अहिलेको नयाँ पुस्ता र तपाईँले पढेको बेलाको र पढाउँदा बेलाको र अहिलेको नयाँ पुस्तालाई तुलना गर्दाखेरि कतिको अन्तर देख्नुभयो नि?
छोटकरीमा भन्यो भने आकाश जमिनको फरक भइसकेको छ। र पहिले हामीले पढ्दाखेरि एउटा विद्यालय सङ्ख्याकै हिसाबले कम, विद्यार्थी कम, अनि पढाउने तौर तरिकामा पनि फरक भइसकेको छ। अहिले डिजिटल युग भइसकेको छ। अब पहिले खालि सम्झने, किताब पढ्ने र कति शिक्षकहरूले त घोक्न लगाउने
ए
घोकन्टे विद्या थियो भने अहिले चाहिँ एकदम फरक भइसकेको छ।
शिक्षा प्रणाली नै फरक भइसक्यो है।
हुन त अब मेरो कलेज लाइफमा पनि परिवर्तन त आइसकेको छ। यो स्कुल लाइफभन्दा कलेज लाइफमा परिवर्तन भयो, कलेज लाइफभन्दा युनिभर्सिटीको लाइफमा धेरै फरक आइसकेको छ। र युनिभर्सिटी छोड्ने बेलासम्ममा त अब नयाँ युगै आइसकेको जस्तो छ शिक्षामा, र त्यसअनुसार हामी चाहिँ नि लाग्न सकेका छैन, त्यो चाहिँ नि कमजोरी छ। युग परिवर्तन भयो, टेक्नोलोजी आयो, टेक्नोलोजी अनुसार त्यसलाई एडप्ट गर्ने, एक्सेप्ट गर्ने र त्यसलाई युज गर्ने ती कुराहरूमा अलिक कमजोरी अझ पनि छ। र अरू देशहरूको तुलनामा हामी कहाँ अझ पनि शिक्षामा खास परिवर्तन आउन सकेका छैन। त्यो हाम्रो शिक्षाका नेतृत्वदायीहरूको कमजोरी नै भन्नु पर्यो। र अनि एउटा निश्चित बाटो अथवा कोर्स जुन लिनुपर्ने हो त्यो नलिकन परिवर्तनको नाउँमा जे पायो त्यो चेन्ज गर्ने मात्रै भइरहेछ। त्यसकारण विद्यालय शिक्षादेखि नै हाम्रो निश्चित बाटो अपनाउनु पर्ने, अपनाउन सकिरहेको छैन। त्यो कमजोरीले गर्दाखेरि हामी अझ पछाडि नै छौँ अरू देशको तुलनामा।
सरले हेर्दा हेर्दै देख्दा देख्दै होइन शिक्षा क्षेत्रमा धेरै परिवर्तन भयो, आमूल परिवर्तन भयो भनेर चाहिँ जानकारी पनि गराउनु भयो। कमजोरी पनि धेरै रहेको छ भनेर पनि औँल्याइदिनु भएको छ। पछिल्लो एसईको नतिजाले पनि त्यस्तै देखाउँछ होइन, पास हुनेभन्दा फेल हुनेको सङ्ख्या बढिरहेको छ। यो किन भइरहेछ?
अब यसमा दोहोरो तेह्रो कमजोरी शिक्षा व्यवस्थाकै पनि भयो। अर्को चाहिँ नि परिवर्तन आउनुपर्ने जुन शिक्षकहरूमा आउनुपर्ने परिवर्तन त्यो आउन सकेका छैन। र शिक्षामा राजनीति अनावश्यक रूपबाट प्रयोग भएको छ। त्यसले गर्दाखेरि पनि र यो शिक्षकहरूमा पनि जागिर खाने बाटो मात्रै, मागी खाने भाँडो भने जस्तै त्यस्तो किसिमको सोच फैलिएको छ। त्यसले गर्दाखेरि शिक्षालाई व्यावहारिक र जीवनोपयोगी र देशको आवश्यकता र देशमा जुन राजनैतिक र वैज्ञानिक परिवर्तन भएको छ त्यसअनुसार शिक्षालाई लैजान नसक्नु हाम्रै कमजोरी हो। त्यसमा शिक्षकहरूको कमजोरी, शिक्षाको व्यवस्थापन गर्ने व्यक्ति या समूह या संस्थाको कमजोरी पनि हो। र त्यसले चाहिँ आमूल परिवर्तनको लागि शिक्षामा के गर्नुपर्दछ भन्ने कुराहरू बृहत छलफल गर्नु र त्यसअनुसार कार्यनीति बनाउनु र त्यो कार्यक्रमलाई दिगो रूपमा लैजानुपर्ने आवश्यकता छ। र अचेल केही कामहरू गर्यो भने मान्छे परिवर्तन हुन्छ, अलिकति विचार परिवर्तन भएको जस्तो देखाउँछ, तर खासमा त्यसको प्रतिफल नआउने किसिमले भइरहेछ। त्यो हाम्रो कमजोरी हो। र अरू देश कहाँ पुगिसक्यो, हामी अझ पनि पछाडि नै छौँ यस हिसाबमा। र जसरी तपाईँले भन्नुभयो अहिलेको एसईको परीक्षाको नतिजा 50% पनि उत्तीर्ण अथवा इलिजिबल भएको छैन भन्ने कुरा देखायो। त्यसले गर्दाखेरि हामी परीक्षा गर्ने भन्दा पनि क्लासरुमको पढाइ, विद्यार्थीहरूको व्यवहारमा परिवर्तन ल्याउन नसकेको जस्तो देखियो। त्यसले गर्दाखेरि के कमजोरी कहाँनिर भयो, एउटा विद्यालय एउटा शिक्षकको मात्रै कमजोरी होइन, यो आमूल व्यवस्थाकै, शैक्षिक व्यवस्थाकै, उच्च शिक्षाको व्यवस्थापनकै कमजोरी जस्तो देखियो। त्यसले गर्दाखेरि शिक्षकहरूको तालिमको आवश्यकता अझ पनि छ र खालि शैक्षिक डिग्री मात्रै लिएर हुँदैन, व्यवहारमा परिवर्तन हुने किसिमले तालिम दिनु आवश्यक छ। यसमा शैक्षिक प्रवर्धनको लागि शिक्षकहरूमा पनि व्यवहारमा परिवर्तन ल्याउनु पर्यो र त्यो तदनुरूप सञ्चालन विद्यालयहरूमा सञ्चालन गर्नुको लागि त्यसअनुसारकै एउटा व्यवस्थापन हुनुपर्छ। व्यवस्थापनै छैन र अब यो सामान्य नियमहरू बनायो र पहिलेको जस्तै कक्षामा गएर पढ पढ भन्ने र शिक्षकले आफ्नो केही भोलिको लागि के गर्ने, आफ्नो देशको लागि के गर्ने, आफ्ना विद्यार्थीहरूलाई के के सिकाउनु पर्दछ भन्ने कुरामा चिन्तन गर्ने र लगातार व्यवहारमा परिवर्तनको लागि कामहरू गर्ने कमजोरीहरू अझ पनि छ। त्यसकारण शैक्षिक योजना नै व्यवस्थित रूपबाट गर्नुपर्ने जस्तो देखिन्छ र खालि आयोगहरू बनायो, प्रतिवेदन दियो, अनि कोर्ट अफिसमा थन्कायो, दराजमा थन्कायो प्रतिवेदन, त्यसले काम दिँदैन। प्रतिवेदन अनुसार व्यवहारमै परिवर्तन ल्याउने त तलदेखि नै बिस्तारै गर्नुपर्छ र एकैचोटि नहुन सक्दछ। अहिले त धेरै हामी पछाडि परिसकेका छौँ अरू देशहरूको भन्दा र यो भोलि गरौँला भन्ने कुरा नै छैन। अब त आजै गर्नुपर्ने, त्यसको लागि सबै दत्तचित्त भएर काम गर्नुपर्ने व्यवस्था स्थिति आइसकेको छ र यसलाई मनन गर्न अब खालि प्रशासनले मात्रै हुँदैन, प्रशासकीय परिवर्तन मात्रै हुँदैन, मानिसको र सोचमै परिवर्तन ल्याउनुपर्छ। त्यसको लागि व्यवस्थापन गर्नुपर्ने, व्यवस्थापकीय कामहरू गर्ने, लिडरसिप, शैक्षिक लिडरसिप अझ दिगो र दरिलो बन्नुपर्दछ र यो बन्न दिनको लागि राजनीतिक व्यवस्थाले पनि प्रभाव पार्दछ। राजनीतिक घरिघरि परिवर्तन भइरहने हाम्रो देशमा र नेतृत्व परिवर्तन हुनासाथ व्यवहारमा पनि परिवर्तन, सोचमा पनि परिवर्तन ल्याउने अनावश्यक किसिमको व्यवहार देखिया छ। त्यो चाहिँ उपयुक्त होइन। एउटा भोलि कहाँ जाने, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा भोलिको नागरिकहरूलाई कस्तो किसिमको बनाउने भन्ने कुरा एउटा सोच बनाइसकेपछि तदनुरूप काम गर्नको लागि सबै लागु पर्नुपर्छ। यसमा यो र ऊ, म र अरू, अरू र अरू भन्ने सोच नगरिकन यो देशको लागि हो, भावी सन्ततिको लागि हो, देशको पुस्ताको लागि हो भनेर कुरा शिक्षालाई दिगो किसिमबाट बनाउनुपर्छ। घरिघरि चाहिँ परिवर्तन मात्रै गर्ने होइन र यो शिक्षा नीतिमा परिवर्तनको नाउँमा जथाभावी गर्नुभन्दा पनि र दिगो भोलिसम्मको लागि कस्तो किसिमको सोच राख्नुपर्ने हो त्यो क्लियर गरिकन त्यो निश्चित बाटो जुनसुकै राजनीतिक व्यक्तिहरू नेतृत्व वर्गमा आओस्, तर के भने शैक्षिक कोर्स अथवा बाटो जुन देशले समात्नु पर्ने हो त्यसमा तलमाथि नहुने गरिकन अगाडि बढाउनु पर्दछ। अनि मात्र देशको दिगो विकासको लागि शिक्षाले काम गर्छ। होइन भने शिक्षामा लथालिङ्ग फेरि पनि हुन्छ। कहिले एउटा नीति ल्यायो, त्यो नीति अनुसार भएन भनेर अर्को गर्यो। त्यो अब यसमा सानोतिनो कुराहरू छोडेर एउटा नीतिगत रूपबाट नै देशको विकासको लागि शिक्षा हो, शिक्षाको लागि त्यहाँको भावी पुस्तालाई तयार गर्ने बाटो हो र त्यसअनुसार नै गर्नुपर्छ र भोलिसम्मको लागि भन्ने सोच सबै प्रशासनमा बस्नेहरू, व्यवस्थापनमा बस्नेहरू, व्यवस्थापकीय राजनीतिक नेतृत्व गर्नेहरूको सोचाइ हुनुपर्यो। त्यसमा तलमाथि तेरो र मेरो भन्ने कुरा नहोस्, अनि मात्रै वास्तवमा शिक्षाको विकास हुन्छ र भोलि देशको विकास हुन्छ। आज जुन किसिमको हाम्रो शैक्षिक स्थितिले गर्दाखेरि पनि निराश व्यक्तिहरूमा देखिएको छ, त्यो निराशा नहुने गरिकन, निराश नहुने गरिकन आफ्नो देशको विकासको लागि हो, मेरो विकासको लागि हो, मेरो भावी पुस्ताको लागि, सन्ततिको लागि शिक्षा हो भन्ने कुरा सबैमा सोच हुनु पर्यो। खास गरिकन राजनीतिले पनि अनावश्यक रूपबाट राजनीतिक भागभन्दा राजनीतिक कुराहरूमा लाग्नु भएन। राजनीति जस्तो होस् तर शैक्षिक व्यवस्था एउटा दिगो किसिमबाट अगाडि बढ्ने किसिमको हुनुपर्छ। त्यो चाहिँ नि लाग्न सक्नुपर्छ, सकिन्छ पनि। तर यो नेतृत्ववर्गमा एउटा सोच हुनु पर्यो, छलफल हुनु पर्यो र देशको स्थिति अनुसार, आफ्नो आवश्यकता अनुसार, हाम्रो लक्ष्य अनुसार के कस्तो परिवर्तन गर्नुपर्छ शिक्षाबाट, शिक्षामा के के कुराहरू ल्याउनुपर्छ भन्ने कुराहरू क्लियर हुनु पर्यो। र यसमा एउटा बाटो समातिसकेपछि त्यसमा हलचल हुनु भएन, तलमाथि पर्नु भएन। राजनीतिक परिवर्तन भइरहन्छ तर शैक्षिक परिवर्तन जथाभावी गरिकन व्यक्ति परिवर्तन हुँदैमा शिक्षाको व्यवस्था परिवर्तन हुनु हुँदैन। त्यही हुने गर्दाखेरि नै यहाँ विकास नभएको हो।
त्यसो भन्दा भोलिको लागि आजै तयारी गर्नुपर्छ भनेर चाहिँ यहाँले जोड दिनुभएको छ होइन। शिक्षामा राजनीतिक विकृतिहरू हुनु हुँदैन भनेर पनि गुनासो गर्नुभयो र शिक्षा क्षेत्रमा पछिल्लो चरणमा जुन परिवर्तन भएको छ त्यो पनि पर्याप्त छैन भनेर चाहिँ यहाँले गुनासो पनि गर्नुभयो। विशेष गरेर यहाँ शिक्षाशास्त्रको दिन भएर चाहिँ क्रियाशील हुँदाखेरि नेपाली शिक्षालाई कुन दिशामा अगाडि बढाउने सोच बनाउनु भएको थियो, योजना बनाउनु भएको थियो, कार्यान्वयन गर्नुभएको थियो, के त्यति बेलाको नीति निर्माण र कार्यान्वयनले अहिले कस्तो प्रभाव परेको छ, केही समीक्षा गर्नुहुन्छ?
वास्तवमा मेरो दिन पनि शिक्षाशास्त्रकै दिन भएको हुनाले खास गरिकन टिचर एजुकेसन, शिक्षकहरूको शिक्षा कै सेरोफेरोमा काम गर्ने अवसर पाएको थिएँ मैले। र शिक्षकहरू शिक्षाशास्त्रको ज्ञान नभइकन राम्रो शिक्षक उत्पादन हुन सक्दैन भन्ने विचारले जति पनि कामहरू गरिए त्यसले शिक्षामा आमूल परिवर्तन नआए पनि भएको स्थितिलाई कसरी सदुपयोग गर्न सकिन्छ र शैक्षिक उन्नति मात्रै होइन, देशको लागि, भावी पुस्ताको लागि के गर्न सकिन्छ भन्ने कुरामा नै बढ्ता केन्द्रित भएको थिएँ। र अब त्यस बेलाको स्थिति कुनै राजनैतिक आग्रह पूर्वाग्रहबाट प्रभावित नभइकन शैक्षिक पुरा शैक्षिक उन्नतिको लागि एकाडेमिक एक्सलेन्सी र शैक्षिक व्यवस्थापनको लागि केही मात्रामा कामहरू गर्ने अवसर पाएको थिएँ। र कति नयाँ कुराहरू पनि भर्खर भर्खर त्यस बेला आएको थियो। यो त 2 दशकभन्दा अगाडिको कुरा भयो। त्यस बेला भर्खर भर्खर दूर शिक्षा, डिस्टेन्स एजुकेसन अथवा त्यसलाई दूर शिक्षा पनि भनिन्छ, त्यो दूर शिक्षाको सुरुवात मात्रै शिक्षाशास्त्र संकायले गरेको भए तापनि त्यसमा जति छिटो विकास गर्नुपर्ने हो त्यो गर्न सकिएन। त्यो गर्नुपर्ने व्यवस्थिति एउटा चाहिँ यसमा टेक्नोलोजीको ज्ञानको अभाव, अर्को म्यान पावरको कमी र त्यो म्यान पावर व्यवस्थापन गर्नको लागि नै बढ्ता जोड त्यस बेला दिइएको थियो र त्यसैको बदौलत अहिले अलिकति भए पनि शिक्षालाई घरैमा बसेर पनि विद्यार्थीहरूले पढ्नुपर्ने, जस्तै कोरोनाको कालमा विद्यालयहरू बन्द हुँदाखेरि पनि विद्यार्थीहरूले शैक्षिक ज्ञान र सिपहरू हासिल गर्नको लागि घरमा बसेर पनि गर्न सकिन्छ भन्ने कुरा
भनेपछि त्यति बेला नै त्यस्तो परिकल्पना गरिएको थियो।
व्यवस्था गरिएको थियो।
हजुर।
र त्यसबेला तर अब त्यसलाई के छ भने सबैको सहयोग चाहिँ नपुग्ने त्यसबेला पनि महसुस गरेको थियो। र एउटा शिक्षाशास्त्र संकायको डिनले मात्रै काम गरेर हुँदैन, कुनै कामहरू गर्दाखेरि युनिभर्सिटी आफैले लाग्ने अनि युनिभर्सिटीले गरेको काममा मन्त्रालयले सहयोग गर्ने भन्ने थिएन। मन्त्रालय एकातिर फर्किने र विश्वविद्यालय एकातिर र विद्यालयहरू अर्कातिर फर्कने भएपछि यो शिक्षामा उपयुक्त किसिमले परिवर्तन र परिवर्धन हुनुपर्ने त्यो नभएको कारण त्यही जस्तो लाग्छ। त्यसमा आफ्नो आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ धेरै बेलामा बढ्ता मात्रामा समूहगत भन्दा पनि व्यक्तिगत स्वार्थमा मान्छेहरू लाग्ने र समूहको लागि, समूह भन्दाखेरि कुनै एउटा भेस्टेड इन्ट्रेस्टेड व्यक्तिहरूको समूह भने होइन, एउटा कुनै विचारको समूहको लागि काम गरेको भए राम्रो हुन्थ्यो। विचार छैन, व्यक्तिगत फाइदा र समूहगत फाइदाको लागि मात्रै काम गर्नेहरूको हौवा भएको हुनाले त्यो उपयुक्त समयमा परिवर्तनहरू ल्याउन नसकेको जरुर पनि हो।
हजुर। अब अहिले पनि शिक्षा क्षेत्रको उन्नयनका लागि भनेर विभिन्न सङ्घ संस्थाहरू पनि खोलिएको छ होइन, गुठीहरू पनि छन्। यद्यपि शैक्षिक क्षेत्रमा जति अपेक्षा गरिएको छ त्यो अनुसार उन्नति हुन सकिरहेको छैन। यद्यपि हामी हरेक वर्ष आजको दिनमा गुरु पुर्णिमा मनाउँछौँ होइन। गुरु पुर्णिमा मनाउने परम्परागत शैली अथवा अहिलेको परिवेशमा कतिको सान्दर्भिक छ?
गुरु पुर्णिमा भनेर तपाईँले सम्झाउनु भयो र हामी केटाकेटीमा पनि गुरु पुर्णिमा विद्यालयमा बसेर मनाउँथ्यौँ, त्यो याद आउँछ। त्यो भनेको आजभन्दा 50 वर्षभन्दा अगाडिको कुरा भयो। र गुरु पुर्णिमा भनेर शिक्षा र शिक्षा दिने गुरुलाई सम्मान गर्ने दिनको रूपमा मनाउनु उपयुक्त हो। र गुरु पनि गुरु जस्तै हुनु पर्यो, गोरु जस्तो होइन। गुरुलाई गुरुको सम्मान दिने र त्यो सम्झना गर्ने, आफूलाई सिकाउने पढाउनेलाई कोबाट फाइदा लिने जुन सोच थियो त्यो एकदम राम्रो हो र त्यो अहिलेसम्म पनि कायम छ। र तर त्यो मनाउनेको रूपमा देखावटी मात्रै होइन, साँच्चै गुरुलाई सम्मान गर्नु सक्नु पर्यो।
गुरुलाई मानेपछि अथवा गुरुलाई गुरु पुर्णिमा गरेपछि होइन, गुरु जस्तै बन्न सक्ने विद्यार्थीको पनि एक हिसाबले चाहिँ उहाँहरूको पनि सक्षमता हुनुपर्ने, गुरुको पद पछ्याउन सक्ने खोपी हुनुपर्छ भनेर आजको दिनलाई सम्झन सकिन्छ नि होइन?
जरुर हो, त्यसो गर्न सक्यो भने जाति हो। तर सबै विद्यार्थी गुरु जस्तै हुँदैन, सबै गुरुहरू पनि विद्यार्थीको उपयुक्त पथ प्रदर्शक हुँदैन, हुँदो रहेनछ। त्यस कारण हुनुपर्ने त गुरु भनेपछि पथ प्रदर्शकै हो र उसको पनि व्यवहार राम्रो हुनुपर्ने, उसमा नैतिकता हुनुपर्ने र त्यो नैतिकता विद्यार्थीहरूमा पनि फैलाउन सक्नुपर्ने गुरुको पनि दायित्व छ। तर गुरु पुर्णिमा भनेर गुरु भएको नाताले अथवा जागिर खाएको नाताले गुरु भयो भन्दैमा गुरुको दायित्व पुरा भएको मानिँदैन।
त्यसो भन्दा अहिले विद्यार्थीको कमजोरीले हो कि गुरुको कमजोरीले हो, जसरी यहाँले परिकल्पना गर्नुभएको छ त्यो अनुसार चाहिँ शिक्षा क्षेत्रको उन्नयन हुन सकेन?
त्यसमा दोष चाहिँ नि समाजकै हो, राज्य व्यवस्थाको हो। खास गरिकन राज्य व्यवस्थाले पनि एउटा खास निर्दिष्ट बाटो बनाउन नसकेको र त्यसअनुसार सेरोफेरोका कामहरू गर्न नसके, त्यसले गर्दाखेरि पनि त्यो अब हामीले चिताएको जस्तो उन्नति नभएको हो। र गुरुको पदमा बस्ने र विद्यार्थी भए जस्तै भएर राम्रो विद्यार्थी भएर बस्ने र उसले सिक्ने र उसलाई सिकाउने भइदिएको भए राम्रो हुन्थ्यो।
हजुर।
त्यो हुन नसकेको कारणै वास्तवमा एउटा सोचमा कमी हो र लिडरसिप अथवा नेतृत्वदायी शिक्षामा नेतृत्व दिने शैक्षिक संस्था मात्रै होइन, त्यो प्रशासकीय व्यवस्थापनले गर्दाखेरि पनि त्यसमा तलमाथि पर्न सक्छ। त्यसकारण त्यो नभइकन गुरु गुरु र चेला चेला जस्तो नहुने रहेछ भन्ने कुराहरू अहिलेसम्म देखाइरहेको छ। कति गुरुहरू सम्मानीय पनि छन्, कति गुरुहरू आफै पनि बदमास भएर व्यक्तिगत स्वार्थको लागि जे पनि गर्ने त्यस्ता गुरुहरूको नक्कल फेरि विद्यार्थीहरूले गर्यो भने त्यो समाज अहिले जस्तै भाँडभैलो भइरहने स्थिति आउँछ र त्यसलाई परिवर्तन ल्याउनुको लागि खास गरिकन शैक्षिक नीति र उद्देश्य क्लियर हुनु पर्यो र त्यसमा सरकार, समुदाय, राजनीतिक मानिसहरू र विद्वानहरू लाग्नुपर्छ, अनि मात्रै त्यो सफल हुन्छ।
हजुर। अब अहिले पछिल्लो चरणमा शिक्षा नीतिकै कारणले हो कि विविध कारण पनि हुनसक्छ होइन? युवा जति विदेशमा ज्येष्ठ नागरिक जस्तै स्वदेशमा हुने अवस्था आयो भनेर गुनासो सुनिन्छ होइन? यो परिवेश आउनुमा कसले दोष दिनुहुन्छ? कतिपयले त युवाहरू विदेश जानु ठिकै छ भन्छन् होइन? यहाँलाई कस्तो लाग्छ?
यो सोच आफ्नो आफ्नो हो। सुरुमा बाहिर मान्छेहरू पठाएर पैसा कमाउने, हामीले काम नगरिकन खान पाउने व्यवस्था हुन्छ भन्ने कुरा सोच थियो र जसरी भए पनि बाहिरमा विद्यार्थीहरूलाई बाहिर पठाउने। अब त्यो बाहिर पठाएर देशलाई फाइदा होइन, देशमा काम गर्ने मानिसहरू नै नभएपछि देशको अहिले खेतीपाती उजाड भएको छ। देशमा नयाँ किसिमको कामहरू कुनै गर्ने व्यक्तिहरू नभएर सानो सानो टेक्नोलोजीका कुराहरू पनि बाहिरबाट मान्छे मगाएर हामीले गर्नुपर्ने भइरहेछ। यो चाहिँ नि बाहिर पठाउने होइन, त्यो तलमाथि अलिकति बाहिर जाने आउने चाहिँ भइरहन्छ, तर के छ मूल नीति नै हाम्रो खराब हो।
अब शिक्षाले अब पछिल्लो चरणमा चाहिँ श्रम रोजगारसँग जोड्न सक्नुपर्छ भनेर भनियो होइन? भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने योजना पनि बनाइयो। यद्यपि युवाहरू चाहिँ विदेश पलायन भइरहेको छ। हामीले चाहिँ अब खेती उब्जनी गर्नेको ठाउँमा चाहिँ बाहिरबाट किनेर खानुपर्ने अवस्था आएको छ। समग्रमा आज गुरु पूर्णिमाको सन्दर्भमा श्रोता दर्शकहरूलाई पृथुचरण सरको तर्फबाट के छ आग्रह सन्देश समग्रमा भन्नुपर्दाखेरि?
अब शैक्षिक क्षेत्रमा काम गर्नेहरूले अझ बढी ध्यान दिएर काम गर्नुपर्दछ र यो किन भयो भन्ने कुरामा आफूले पनि थाहा पाउनु पर्यो। त्यसको लागि राजनीतिक नेतृत्व जिम्मेवार छ। राजनीतिक नेतृत्वको कमजोरीले नै विद्यार्थीहरू अथवा युवाहरू पलायन भइरहेको छ। त्यो पलायन हुन रोक्नुको लागि यहाँको शिक्षा व्यवस्थामा नै परिवर्तन ल्याउनु पर्यो एकातिर। अर्को चाहिँ नि यहीँ पनि देशको उन्नति गर्नुपर्दछ भन्ने कुराहरूमा लागि पर्ने किसिमको शिक्षा दिनु पर्यो। त्यसको लागि अब यहाँ सोचाइ नै फरक छ। यो केही दशक अगाडिदेखि र बाहिर पठाएर रिमिटेन्सबाट देश चलाउने भन्ने सोच जुन ल्यायो त्यो सोचै गलत हो। र त्यसको लागि शिक्षा उपयुक्त किसिमको शिक्षाको व्यवस्था भयो भने यहीँ पनि काम पाउँछ। काम गर्ने बाटो पनि छ, नभएको होइन, तर त्यसले देखाइदिने बाटो हाम्रो कमजोरी। त्यसमा शिक्षाको व्यवस्थापन गर्ने र शिक्षकहरू पनि जिम्मेवार छन्। र त्यसकारण अबका गुरुहरूले देशलाई कसरी बचाउने, देशको विकास कसरी गर्ने, शिक्षालाई रोजगारसँग कसरी सम्बन्धित गर्ने भन्ने कुरामा विशेष ध्यान दिनुपर्दछ। त्यसअनुसार नै शिक्षक र विद्यार्थी अभिभावक मात्रै मिलेर पनि हुन्न, देशको राज्य व्यवस्थाले पनि यो सोचलाई राम्ररी ध्यान दिएर लागू गर्नेतिर लाग्यो भने देशको विकास अझ पनि सम्भव छ। र बाहिर हाम्रा युवाहरूलाई बाहिर पठाउनु पर्ने अवस्था नआउन सक्दछ। अझ पनि काम गर्ने ठाउँ त जति पनि बाँकी छ र हाम्रो खेतीहरूमा काम गर्ने व्यवस्थापन छैन, खेतीको बेहाल छ, परिवर्तन ल्याउने टेक्नोलोजीको विकास गर्न सकिरहेको छैन। त्यो विकास गर्न सक्यो भने हामी यहीँ बसेर भए पनि फाइदा लिन सकिन्छ। कति अब विदेश गएका विद्यार्थीहरू यो अहिलेको नयाँ टेक्नोलोजी अनुसार यहीँ बसेर पनि, विदेशमा बसेर पनि, घरमै बसेर पनि काम गरेर पैसा कमाइरहेछ। त्यो त्यहाँको इन्डस्ट्रीलाई, विदेशको इन्डस्ट्रीलाई अथवा उनीहरूको उद्योगलाई टेवा दिइरहेको छ। त्यसो गर्न सकिन्छ, हामी कहाँ पनि गर्न सकिन्छ, गर्नुपर्दछ। त्यो वातावरण बनाउन त्यसकारण सोच हुनु पर्यो। शिक्षामा काम गर्ने व्यक्तिहरू, खास गरिकन शिक्षाको व्यवस्थापन गर्ने शिक्षाको मन्त्रीदेखि लिएर तल्लो स्तरको हेडमास्टरसम्ममा त्यो सोच हुनु पर्यो। नहुने कुरा छैन। कति देशहरूले उन्नति गरेको छ शिक्षाको माध्यमबाट नै भने शिक्षा राम्रो व्यवस्थापन गर्न सक्यो भने हाम्रो देश पनि आज अर्को एक दशकमा आमूल परिवर्तन गर्न सकिन्छ। यो मनमा राखिकन अहिलेका युवाहरूले काम गर्नुपर्दछ र युवाहरूलाई निर्देशन दिन सक्नु पर्यो। र खास गरिकन युवाहरूलाई निर्देशन दिने भनेको राजनीतिक नेतृत्व पनि हो र शैक्षिक नेतृत्व पनि हो। यो गर्न सक्यो भने देश अझ विकास हुन सक्छ। हाम्रा युवाहरू खेर जाँदैन, उनीहरूको क्षमतालाई हामीले आफ्नो फाइदाको लागि, आफ्नै देशको लागि उपयोग गर्न सकिन्छ। बाहिर गएर पनि उनीहरूले अर्काको देशको लागि काम गरिरहेको धेरै मानिसहरू अहिलेको नयाँ टेक्नोलोजी अनुसार धेरै विद्यार्थीहरूले बाहिर पढ्न गएका अनि त्यहीँ जागिर खाएकाहरू त्यहाँ मात्रै होइन, यहाँ बसेर भए पनि त्यहाँको काम गरिरहेको छ। त्यसरी अहिले चाहिँ नै अहिलेको टेक्नोलोजी अनुसार त्यसरी गर्न सकिन्छ भने हाम्रा विद्यार्थीहरूले हाम्रो देशको लागि किन गर्न सक्दैन? देशमा त्यो व्यवस्थापन हुनु पर्यो। त्यो व्यवस्थापन गर्ने र मौखिक भाषणले मात्रै हुँदैन, खास गरी कार्यनीति नै हुनु पर्यो। त्यसअनुसार शिक्षामा आमूल परिवर्तन पनि आवश्यक छ।
हुन्छ सर, यो जानकारी सन्देशको साथ आज गुरु पूर्णिमाको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना।
र मेरो धन्यवाद छ। सबैको कल्याण होस् र खास गरिकन शिक्षा क्षेत्रमा गुरुहरूलाई सम्झेर गुरुहरू पनि गुरु जस्तो भइदिनु पर्यो, गोरु जस्तो होइन।